अहिले हामी चाहिँ अब हाम्रो दाइहरू भेला भइसकेको छ, भाइ पनि भेला भइसकेको छ। यता खोइ किसिने कता भएको फेरि? हामी के गर्नु गएको रे दाइ अब के?
अब यो सिजनको फल खाने, फलफुल खाने हो, बाली खानु पर्यो होइन। अहिले अब अरिङ्गलको सिजन छ।
अनि गोला चाहिँ कस्तो छ देखाइदिनु न एकचोटि हातले।
लगभग गोला चाहिँ लगभग होला, यत्रो चाहिँ होला हौ।
ल अहिले
छ, निकै छ, यत्रो छ।
ल। ल अहिले अब हामी गोला छेउमा पुगेर एकचोटि भिडियो गरिन्छ नि, मात्रै आगो हालिन्छ है। ल हेरौँ है सर, ल है त। ल ल ल्याइयो भने त गोला दाइ कत्रो रहेछ देखाइदिनु त, डढ्दा पनि कत्रो रहेछ देखाइदिनु त। आमा ल हेरौँ है गाइसी। ल लु लिएर जाउँ, लिएर जाउँ। छैन छैन, मरिसक्यो कहाँ। ल एक नाङ्लो छ होइन त अहिले।
एक नाङ्लो नि। ल कहिले बोक्ने हो?
हजुर।
अब पकाइन्छ, खाइन्छ नि।
ल।
हामी कोही ल है, ल है।
ए, एक नाङ्लै भएको छ है हामी।
एक नाङ्लो लिएर आइयो।
त्यो आगो निभाउनु, नाङ्लो डढ्छ कि यो डढ्छ।
अहिले निकालेर यहाँ बाहिर निकाल्नु।
त्यो औँला नछ कि।
घरकाले भने
त्यो तल पनि देखाउँदैछ।
घरकाले भने अरिङ्गाल रहेछ ज्वाइँ यहाँनिर।
हेरौँ है, आज अरिङ्गाल चाहिँ पसिनै पसिना भएर पनि ल्याइएको छ होइन। चट्ट पकाएर खानु पर्यो।
कोही भए त यो निकाल्न हुन्थ्यो भनेर कसले देखेको छ भने एकजना रानीले त देखेको छ, कसको भाग्य खुल्ने हो भनेर भन्दै थिइन् क्या। अनि थपक्क कुदेर आएर कान्छा नाङ्गै रहेछ, लुगा लाएर आऊ भनेर भन्यो। लुगा लाएर आएर अनि उसलाई लग्यो पर, अरिङ्गाल छ भनेर देखाइवरी लिएर आएँ। अनि ल भनेर एउटा पटुवा बोरा दियो नि त भनेर एउटा धोत्रे बोरा मागेर ल्यायो। उसले पुल्ठोबाट सुकाएर गएर मट्टी ल्याइहालेछ नि। त्यहाँबाट अनि अब एक्लै त पुगेन।
होइन, एक्लै पनि त मलाई त कुनै टेन्सनै होइन नि मलाई त। मलाई त जस्तै ठाउँ भने
एक्लै नखाउँ भन्ने मनसाय भयो।
हो, त्यही हो।
बाँडी खाऊँ भन्ने मान्छे।
अनि त्यहाँबाट म त फोन गर्दै थिएँ, पिपल चोक होला अन्त।
मलाई एक्लै खाँदा 3 दिन पुग्थ्यो नि।
3 दिनमा कहाँ सकिन्छ? 3 दिनमा मरिगयो सक्यो होला। त्यो कुखुरा पोल्ने भर्र गरे हुन्छ नि, हो त्यस्तोले खतरा।
होइन, यसले त चाबी घाँटीमा रहेछ, यसले बाइक किन्नु क्या?
अस्ति
ए हेमदाइको बोक्नु भनेको।
दाइको नि।
हेमेलाई बाइक they 70 दिन्छु भन्दा मानेन।
अहिले पनि साउमा मागेको दाइ, मैले नदिएको।
ल हौ, हेरौँ है, पाक्दैछ है, यता अर्को छ होइन। धेर चाहिँ होइन, यति मात्रै भयो, झन्डै भएछ 2 केजी जस्तो। अब हुनु बनाउन सुरुवात गर्दैछु। अब उता नाङ्लोमा चाहिँ छुट्टै छ होइन, त्यो नाङ्लो पनि अब एकछिनमा तयार हुन्छ त्यो पनि। हेरौँ है त।
तिन बोतल कसले खाइसक्छ?
हामी सोइरहने बेला। ल हे हेरौँ है, फाइनल ग्यास हामी चाहिँ अहिले थाली सक्यो अब नुहागे एकदम है। ल हाई सबैजनालाई है। अब म घुमाउँदैछु, सबैजनाले खाएको हेर्दैछु यहाँ घर अहिले। ल हे नुहागे अब खाएर अझै छ, हामी चाहिँ थोरै बिस्तारै।
पहिलो लट हो।
हेमदाई, अनि कस्तो कस्तो भएछ मासु?
यसको त भाइ कुरै नगरौँ।
हो। ल यता हाम्रो फेरि दाजु एकदम आदरणीय दाजु हुनुहुन्छ। दाजु एकदम ठिक छ नि होइन?
प्रधान कान्छाकोमा अनि यो अब यो यस्तो राम्रो यो चिज, यो चिज त अब कहाँ पाउँछ?
हजुर।
लु गरौँ, अहिले गरौँ केटोले।
यो अमूल्य चिज आज यो कान्छोले कहाँबाट दैव संजोग मेरो पनि आज भेटघाट मोरोहरूले सम्झ्यौ।
होइन, एकदम ल ठिक छ। हजुर। हाम्रो दाइहरूलाई नसम्झेर कसलाई सम्झिनु भयो होइन?
यो त अरिङ्गाल अरिङ्गाल भन्ने चिज यो तपाईँको यो साँच्चै अब बाहिर अब होटलतिर अनि रेस्टुरेन्टतिर खाँदाखेरि यो 50 पैसा रुपियाँ पिस पर्छ।
पर्छ, पर्छ, ल।
यो चिज यस्तो चिज आज खुवायो भाइ र थालभरि भाइहरूले मेरा झोलीका देउता भानिज।
हो। भानिज, यता भानिज, यता भाइ होइन, हाम्रो दाइ हुनुहुन्छ, मेरो चाहिँ दाइ, यता उहाँको चाहिँ भाइ।
अनि यता छ, अनि
यता फेरि हाम्रो मिश्र कान्छो छ राजु, मिस्टर राजु। लु बसौँ न, बसौँ। ल है त, आजको जस्तो रमाइलो सधैँभरि भइरहेको छ होइन, बवाल भयो है त। ल।
जीवन्त होस् न, बाँचिन्जेल।
ल है त, अब चाहिँ अन्त्य अन्त्य हामी खाँदैछौँ। सबजना एकदम रमाइलो तरिकाले खाइरहेछौँ। गर्मी मौसम पनि छ है, मालपानी फेरि बवाल छ।
पाउँदाखेरि
दाजु खाउँ है, खाउँ है। स्पेसल हाम्रो दाइको लागि धेरै रहर गरेर मात्रै हो कि।
भानिज।
म त नि अस्ति कहिले बाउन्टोलतिर सबैतिर फुकिनँ मैले।
ल।
कहाँ छ लु न भन्दा भन्दा बल्ल।
अस्ति अनि त्यो रमेशको।